हेलो साथीहरू, welcome back to my YouTube channel है। आज चाहिँ हामी यो सुनसरी जिल्लाको भुटाह भन्ने ठाउँबाट छिरेर है, छिरेर नभनौँ अब्जर्भेसन गर्दै है, कहाँसम्म हामी पुग्दछौँ है, त्यहाँसम्मको तपाईँहरूलाई दृश्य देखाउन चाहन्छु होइन। बिहानदेखि हामी हिँड्दैछौँ होइन, यहाँ हेर्दैछौँ कहाँ कहाँ बाढीले डुबान भइरहेछ, कहाँ कहाँसम्म पुग्छौँ भन्ने कुराहरू आज तपाईँहरूलाई देखाउन चाहन्छु है। अहिले चाहिँ हामी यो अब डुल्दै होइन जाँदा तरहको यो हाइवेमा पुगेको छौँ है। अब हामी यहाँबाट कहाँ जान्छौँ है तपाईँहरूलाई देखाउन चाहन्छु। आजको सम्पूर्ण यो हाम्रो यो अब्जर्भेसन कार्यक्रम देखाउन चाहन्छु। कहाँसम्म तपाईँहरूलाई देखाउन सक्छु म देखाउँछु है। अहिले चाहिँ हामी यो तरहरा आइपुगेको छौँ साथीहरू। एकदमै गर्मी छ है। हाइवे चाहिँ एकदमै राम्रो छ साथीहरू, तपाईँहरू देखिरहनु भएको छ है। अहिले 6 लेन हाइवे है, यो चाहिँ विराटनगर टु धरानसम्म चाहिँ लगभग कम्प्लिट हुन आँटेको छ। अनि अब यहाँबाट हामी कहाँ जान्छौँ तपाईँहरूलाई सर्टकटमा देखाउन चाहन्छु होइन। साह्रै राम्रो छ है यो 6 लेन हाइवे। सायद हामी धरानै जान्छौँ होला होइन। एकदमै राम्रो छ साथीहरू है। ल अहिले चाहिँ हामी यो धरानदेखि अलिकति माथि शिवधाराको उकालो, ठ्याक्कै उकालो वार्ड नम्बर 11 मा आइपुगेको छौँ है। हामी विशेष कामले साथीहरू, किनभने यो ठाउँ पनि बाढी पहिरोले चाहिँ अलिकति सम्भावित एरिया हो है, त्यही भएर हामी यो ठाउँमा आएको छौँ होइन। विभिन्न पदाधिकारीज्यूहरू पनि आउनु भएको छ है। यो ठाउँ कस्तो हुन्छ, कतै भोलि जिल्लामा अप्रिय घटना पो घट्न सक्छ कि भन्ने हेतुले यो आजको यो हाम्रो निरीक्षण गर्ने कार्यक्रम चाहिँ भएको हो साथीहरू है। कति राम्रो घर छ यहाँ होइन, यस्तो राम्रो घरहरू होइन। पहाडी क्षेत्रमा, पहाडी क्षेत्र नभनौँ, यो धरानको माथि 11 शिवधारादेखि अलिकति भित्र हो है। एकदमै राम्रो छ साथीहरू। यसरी वालमा किसिमको झार लागेको रहेछ है, झार होइन यो फुलै होला है। धेरै राम्रो छ साथीहरू। यसले चाहिँ यो जुन यो वालमा यो एक किसिमको यो टाँसिने किसिमको झार लागेको छ, यसले चाहिँ अलिकति वार्मिङ जे होस् तातो ताप नबढाउने रहेछ साथीहरू यो रोप्यौँ भने चाहिँ है। साह्रै राम्रो छ साथीहरू है, अत्यन्तै रमणीय छ, हेर्न लायकको ठाउँ छ साथीहरू तपाईँहरू है। मजाको ठाउँ छ, कति मजाको यो चाहिँ यो वालमा टाँसिने लहरो एक किसिमको वनस्पति है। यस्तोले चाहिँ अलिकति के हुन्छ भने तापक्रम वृद्धि गर्दैन साथीहरू घरमा है। कति राम्रो छ है हेर्दै, आफैलाई यो चाहिँ कस्तो हेरिरहँ बसिरहँ जस्तो टाइपको के यो घर पनि सानो भए पनि कति सुखी देखिने के साथीहरू। घर भनेको साथीहरू ठुलो मात्रै बनाएर नहुने रहेछ क्या, त्यो भित्रको मेलमिलाप है एकदमै राम्रो हुनुपर्दो रहेछ घर परिवारमा होइन। तपाईँको जाँड खाएर झैझगडा गरेर है बसेर होइन, त्यस्तो भयो भने चाहिँ एकदमै अशान्ति है। जति ठुलै घर बनाए पनि होइन साथीहरू त्यस्तो हुँदो रहेछ क्या। तर बरु सानो घर होस् चिटिक्कको होइन, त्यसमा सुखले बस्नु पायो भने चाहिँ त्यो चाहिँ स्वर्ग नै हुँदो रहेछ साथीहरू है। ल हेर्नुहोस् है, मौसम त्यस्तै छ होइन। यो धरानको यो 11 नम्बर वडा पर्दछ यो चाहिँ है। भेडेटार जाने बाटोदेखि बाटो नै भनौँ है, यो भित्तातिर एकदमै राम्रो छ साथीहरू यो मौसम है, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। बसु बसु लाग्ने टाइपको क्या। ल हेर्नुहोस् त चिसो ठाउँ है। अहिले हामी नरुवा यता भुटाह चतरा घुम्दै आयौँ, कति गर्मी क्या त्यो ठाउँ। अहिले चाहिँ हामी यहाँ आएपछि एकदम हराभरा। ल अहिले हामी फेरि भेडेटार पुग्यौँ साथीहरू। भेडेटारमा पनि त्यस्तै मौसम छ होइन, चिसो मौसम छ साथीहरू है। तल धरानको भन्दा धेरै चिसो है। यहाँ चाहिँ हामीले एकदमै जाडो फिलिङ भइरहेको छ साथीहरू होइन। बस्नै पर्ने ठाउँ त्यस्तै ठाउँ रहेछ होइन। अब के गर्नु सकिँदैन किनेर बस्न है। यसमा चाहिँ अब स्काई वाक टावर पनि अब छिट्टै ओपनिङ हुने कुरा छ साथीहरू है। धरान तपाईँको भेडेटारमा आएर चाहिँ तपाईँहरू इन्जोय गर्न सक्नुहुन्छ, जति पनि तराईका बासिन्दाहरू दाजुभाइ दिदीबहिनीहरू है। रमाइलो छ साथीहरू।